अहिले हामी सुरु गर्न लागेको एच.पि.भी खोप अभियान हो। देशैभरि विश्व क्यान्सर दिवसको अवसर पारेर माघ 22 गतेदेखि फागुन 6 गतेसम्म यो सञ्चालन हुँदैछ। एच.पि.भी भन्ने यो भाइरसको विरुद्ध दिने खोप हो। यो भाइरसले पाठेघरको मुखको क्यान्सर गराउँदो रहेछ। विश्वभरि नै हेर्दाखेरि यसको भयावह अवस्था छ। नेपालमा पनि औसतमा दैनिक 4 जना महिलाको यही क्यान्सर लागेर मृत्यु भएको तथ्याङ्कहरूले देखाइरहेको छ। हरेक दिन 4 जनाको मृत्यु भइराखेको यो रोग नेपालले निवारण गर्नुपर्छ भनेर उद्देश्य लिएको छ। निवारण गर्नको लागि कम्तीमा 90% 10 देखि 14 वर्षका किशोरीहरूलाई खोप दिने लक्ष्य बनाएको छ। 10 देखि 14 वर्षका किशोरीहरू कक्षा 6 देखि कक्षा 10 मा अध्ययनरत भएको बढी भएको देखिएको छ र हामीले नेपाल सरकारले पनि कक्षा 6 देखि 10 कक्षाका किशोरीहरूलाई खोप दिन्छ र त्यस पछाडि विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षका किशोरीहरूले पनि यो खोप पाउँछन्। यो खोप चाहिँ विद्यालय केन्द्रित खोप अभियान हुन्छ। यो खोप यदि हामीले बाहिर गएर किन्यौँ, बाहिर गएर लगाउने प्रयास गऱ्यौँ भने सबैभन्दा बढी महँगो खोपमा पर्छ यो। यसको करिब एउटा मात्र खोपको 6000 भन्दा बढी पर्छ। त्यो खोप चाहिँ नेपाल सरकारले अहिले निःशुल्क दिँदैछ। यो खोप नेपालमा केही समय अगाडि पनि सञ्चालन, एक वर्ष अगाडि पनि थोरै सङ्ख्यामा सञ्चालन भएको थियो, तर यो विश्वभरिमा 144वटा देशले सञ्चालन गरिरहेको खोप हो। विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको खोप हो। औषधि व्यवस्था विभागले मान्यता दिएको खोप हो। यो खोप लगायो भने, आफ्ना छोरीले लगायो भने यो भविष्यमा हुने क्यान्सरबाट उहाँहरू बच्नुहुन्छ। त्यो भएर सम्पूर्ण अभिभावकहरूलाई यो सुरक्षित खोप, यो प्रभावकारी खोप लगाइदिनको लागि, यो नेपाल सरकारले ल्याएको खोप लगाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र किशोरीहरू अथवा छात्राहरूले पनि यो खोप खोजी खोजी लगाउन, यसको बारेमा धेरैभन्दा धेरै जानकारी लिनको लागि, अभिभावकहरूले पनि जानकारी लिनको लागि शिक्षकहरू विद्यालयहरूसँग समन्वय गर्नुहोला, स्वास्थ्यकर्मीहरूसँग समन्वय गर्नुहोला र नजिकमा रहनुभएको महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकासँग समन्वय गरेर जानकारी लिनको लागि अनुरोध गर्न चाहन्छु। र यो खोप 10 देखि 14 वर्षका अथवा 6 कक्षादेखि 10 कक्षाका छात्राहरूले नछुटाइकन लगाउन र 100% लगाउनको लागि सम्पूर्ण अभिभावकहरूले यसमा ठुलो भूमिका निर्वाह गर्नुपर्ने हुँदा उहाँहरूको ठुलो दायित्व छ। उहाँहरूले यो खोपको बारेमा बोलिदिनको लागि, यो खोपको नछुटाइकन लगाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी सबैले खोप लगाएकै छौँ। हामीले सबैलाई खोपको महत्त्वको विषयमा थाहा छ। खोप लगाएर नै धेरै रोगहरूको हामीले नियन्त्रण गऱ्यौँ, निवारण गऱ्यौँ। कुनै पनि वस्तुहरू शरीरमा प्रवेश गरिसकेपछि त्यहाँ अलिकति रातो हुने, अलिकति सुन्निने, खोप लगाएको ठाउँमा अलिकति दुख्ने यी कुराहरू हुन सक्छन् र कसै कसैलाई मांसपेशीहरू दुख्ने, यी समय क्षणिक हुन्, केही समय रहन्छ र त्यस पछाडि आफै हराएर पनि जान्छ। त्यही भएर यसको अरू देशहरूले लगाउँदा अथवा नेपालले पनि लगाउँदाखेरि यसको सामान्य असरहरू बाहेक अरू त्यस्तो ठुलो असर देखिएको छैन। निकै सुरक्षित खोप मानिन्छ यसलाई। त्यही भएर सम्पूर्ण छात्राहरूले नडराइकन शिक्षकहरूसँग समन्वय गरेर सोधेर खोप लगाउनको लागि म अनुरोध गर्न चाहन्छु।